फुकाल्नै पर्दैन, भित्र हालिरहनु। बिहा नगरेको मान्छेलाई सजिलो छ क्या।
आउँदो रहेछ यहाँ त।
नमस्कार, म अरुणा कार्की। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। तपाईहरूले यो च्यानललाई हेर्नु भएपछि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, केही कमी कमजोरी छ भनेर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
त्यो हात्तीसारमा एउटा लक्ष्मी ब्याङ्क छ अरे। हो, लक्ष्मी ब्याङ्ककै छेउमा एउटा चाइनिज एम्बेसी कि के एम्बेसी पनि छ अरे होइन। हो, त्यसकै पार्किङ गर्ने ठाउँको सानो गल्ली छ अरे, त्यहीँ भित्र अरे। त्यहाँ एकजना मान्छे राखिदिन्छु भनेर भन्नुभएको छ, त्यो बोर्ड राखिदिन्छु भन्नुभएको छ।
तिमीलाई कालो बुटी लाउनु परेको छैन र त, कालो बुटी लाउनु पऱ्यो बर्बादै हुन्छ।
ल छिटो छिटो छिटो, हामी हिँड्न लाग्यौँ यहाँबाट। अब त घुर्रै त्यहीँ आउने हो।
रुद्राक्षको पानी खानुपर्छ है सधैँ।
ल त्यो मिलाएर आउनु, त्यहाँ आएपछि कार्यक्रम सुरु भइहाल्छ क्या है।
तिमीहरू बिहा नगरेको मान्छेलाई सजिलो छ क्या, मात्रै हो नुहाउनु पर्छ,
अनि यो बाहिर निक्लेर टोइलेट जाँदा यो बुटी फुकाल्ने कि फुकाल्ने?
फुकाल्नै पर्दैन, भित्र हालिरहनु। भात खाँदा यो टुर्नेमा नझुन्डाउने।
खाना पुर्याउने कस्तो आउँदो रहेछ यहाँ त।
गर्नै हुँदैन, 100% एकदम डेन्जरस हो।
बुद्धि पनि नराम्रो हुँदै गयो।
थोरै खानु, राम्रो बस्नु, सुख शान्ति हुनु भनेको अर्थै त्यही हो नि। सुखमय संसारमा अरू त केही हुँदैन, बस दुःख त हुन्छ नै। अब दुःख भनेको आफ्नो आपूर्ति पुरा गर्नलाई अलिकति गाह्रै हुन्छ, तर भए तापनि अब त्यसमा सन्तोष लिएर बस्न सक्यो भने त्यो जस्तो चाहिँ सुखमय केही छैन। म अब त्यस्तो पार्टीमा सुत्थेँ ल, भन्नुहोस् त कति दुःख गरेँ। मलाई अरूले भन्थ्यो बाबाजी तपाईँलाई सिरक ल्याइदिउँ कि तपाईँलाई यो ल्याइदिउँ कि भन्थ्यो क्या। मलाई यसैमा ठिक छ, म सन्तोष छु। मलाई सिरक ल्याएर यहाँ सिरक खोल कसले धुने, भाँडा ल्याएर यहाँ राखेर कसले भाँडा भात पकाउने होइन, आनन्द खायो खाएन खाएन डुबिरहन्थेँ क्या म।
यो बाटो खचाउँछ हल्लिन्छ त्यता।
तर एउटै कुरा
हो, लक्ष्मी ब्याङ्ककै छेउमा एउटा चाइनिज एम्बेसी कि के एम्बेसी पनि छ अरे होइन। हो, त्यसकै पार्किङ गर्ने ठाउँको सानो गल्ली छ अरे, त्यहीँभित्र अरे। त्यहाँ एकजना मान्छे राखिदिन्छु भनेर भन्नुभएको छ, त्यो बोर्ड राखिदिन्छु भन्नुभएको छ। ए छिटो छिटो छिटो, हामी हिँड्न लाग्यौँ यहाँबाट।
तिमीलाई कालो बुटी लाउनु परेको छैन र पो त, कालो बुटी लाउनु पऱ्यो बर्बादै हुन्थ्यो।
अब त घुर्रै त्यहीँ आउने हो।
रुद्राक्षको पानी खानुपर्छ है सधैँ।
ल अब त्यो मिलाएर आउनु, त्यहाँ आएपछि कार्यक्रम सुरु भइहाल्छ क्या है।
तिमीहरू तिमी बिहा नगरेको मान्छेलाई सजिलो छ क्या, मात्रै हो नुहाउनु पर्ने,
अनि यो बाहिर निक्लेर टोइलेट जाँदा यो बुटी फुकाल्ने कि पर्दैन भित्र?
फुकाल्नै पर्दैन, भित्र हालिरहने, भात खाँदा यो तुर्नुमा नझुन्डाउने
खानातिर पनि कस्तो आउँदो रहेछ यहाँ त।
गर्नै हुँदैन।
बुद्धि पनि नराम्रो हुँदै गयो।
100%। थोरै खानु, राम्रो बस्नु, सुख शान्ति हुनु भनेको अर्थै त्यही हो नि। सुखमय संसारमा अरू त केही हुँदैन, बस दुःख त हुन्छ नै। अब दुःख भनेको आफ्नो आपूर्ति पुरा गर्नलाई अलिकति गाह्रै हुन्छ, तर भए तापनि अब त्यसमा सन्तोष लिएर बस्नु सक्यो भने त्यो जस्तो चाहिँ सुखमय केही छैन। म अब त्यस्तो पार्टीमा सुत्दिनँ, भन्नुहोस् त कति दुःख गरेँ। मलाई अरूले भन्दा बाबाजी तपाईँलाई सिरक ल्याइदिउँ कि तपाईँलाई यो ल्याइदिउँ कि भन्थ्यो क्या। मलाई यसैमा ठिक छ, म सन्तोष छु। मलाई सिरक ल्याएर यहाँ सिरक खोल कसले धुने, भाँडा ल्याएर यहाँ राखेर कसले भाँडा भात पकाउने, होइन? आनन्द खायो खाएन खाएन डुबिरहन्थेँ क्या म। तर एउटै कुरा
त्यो हात्तीसारमा एउटा लक्ष्मी ब्याङ्क छ अरे, हो लक्ष्मी ब्याङ्ककै छेउमा एउटा चाइनिज एम्बेसी कि के एम्बेसी पनि छ अरे होइन। हो त्यसकै पार्किङ गर्ने ठाउँको सानो गल्ली छ अरे, त्यहीँभित्र अरे। त्यहाँ एकजना मान्छे राखिदिन्छु भनेर भन्नुभएको छ, त्यो बोर्ड राखिदिन्छु भन्नुभएको छ। ए छिटो छिटो छिटो, हामी हिँड्न लाग्यौँ यहाँबाट।
तिमीलाई कालो बुटी लाउनु परेको छैन र पो त, कालो बुटी लाउनु पऱ्यो बर्बादै हुन्थ्यो।
अब त घुर्रै त्यहीँ आउने हो।
रुद्राक्षको पानी खानुपर्छ है सधैँ।
ल अब त्यो मिलाएर आउनु, त्यहाँ आएपछि कार्यक्रम सुरु भइहाल्छ क्या है।
तिमीहरू तिमी बिहा नगरेको मान्छेलाई सजिलो छ क्या।
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। Thank you. नमस्कार, म प्रेम परियार। तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी र यसमा एकदम राम्रो राम्रो भिडियोहरू आउने गर्छ र तपाईँहरूले फर्स्टमा हेर्नको लागि सब्सक्राइब गर्नुहोला र साइडको बेल आइकनलाई पनि दबाउनु होला र जति पनि भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हस्, thank you so much.